अरू छैन, अरू यति हो।
यो रेस्टुरेन्टबाट हो, थाहा भएन।
रेस्टुरेन्ट त सबै बन्द छ।
होइन, रेस्टुरेन्टको पछि निस्केको, पहिला अझ निस्किनु निस्किनु भनेर निस्केको।
त्यहीँबाटै हो, त्यहीँबाट।
होइन, म त यता यो घर हो। हजुर, मेरो गङ्गा पोखरेल। हजुर।
पनि पारी मेडिकलमा उहाँ रामप्रसाद ओडेको मेडिकलमा बसिरहेको थियौँ। त्यसो यतापट्टि हेरेको त यो टिनमाथि हल्का धुवाँ आएको देखियो। धुवाँ यसो हेर्दा चाहिँ आगो लागेको हो कि जस्तो लाग्यो। जाउँ त आगो लाग्यो होला भनेर दौडेर आउँदा त ठ्याक्कै आगो लागिसकेर त्यहाँ फम पसलमा सामान सार्दै हुनुहुँदो रहेछ। हामी पनि सामान सार्नलाई चाहिँ यहाँ भित्र छिर्न लागेको त जिप्सनबाट चाहिँ आगो सल्केर सबै ठाउँ फिजिन लागिसक्यो। अनि हामी भित्र छिर्न सकेन, अनि बाहिर बाहिर बसेर अनि अलि सहयोग गर्न लाग्यो।
त्यो खाजा खान रेस्टुरेन्टमा गएको थिएँ। अनि गएर खाजा खाइसकेपछि निस्केँ म। निस्किने बेला अनि बाहिर धुवाँ आएको जस्तो लाग्यो। अनि यस्तो फोम पोले यस्तो धुवाँ कहाँबाट आयो भनेर चाहिँ म दगुरेँ, ए आगो लाग्यो भनेर चिच्याउँदा आएपछि त्यो यो फोमभित्रको चाहिँ एउटा सानो कोठा छ, सिलाइ मिसिनहरू तन्ना सन्ना सिलाउने, अनि त्यो भित्रको कुनाबाट आगो बलिराखेको रहेछ। अनि मैले त्यहाँ भएको सबैलाई चाहिँ चिच्याएर लो आगो लाग्यो, लो भागो भागो, यहाँ कहाँको साहु साहुनी खोइ, काम गर्ने मान्छे खोइ भनेर म कराउन थालेँ। कराएपछि त्यहाँ कोही पनि भेटिएन। एकैचोटि एक फन्को घुमेपछि सबै आगो सर्लक्कै टिप्यो। अनि।
फोन जान्छ साथमा जाउँ।
अब अहिले चाहिँ हामी यत्तिकै भन्न सक्दैनौँ कि यो कार्पेटको यहाँ कार्पेट पनि छ, फलफुल पनि छ, अन्य पर्दाका सरसामानहरू पनि छन्। त्यसैले अलिकति उहाँहरूको त्यो एस्टिमेसन नगरिकन अहिले ठ्याक्कै भन्न सकिन्न। यो चाहिँ पछाडिपट्टि, यो अगाडि होइन, पछाडिपट्टिको पसलबाट सुरु भएको भन्ने बुझिया छ अहिलेसम्म। अब सर्ट सर्किट भएको हुनुपर्छ यो बिजुलीको विद्युतको कारणले अहिलेसम्म त्यस्तो देखिन्छ।